म विडम्बना शीर्षकको एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। शार्दुल विक्रीडित छन्दमा छ यो। एउटा मानिस गाउँ गल्लीहरूमा आवाज लिआउँथ्यो। एउटा मानिस गाउँ गल्लीहरूमा आवाज लिआउँथ्यो। हाते पुस्तक मार्चको कनी कनी हिँड्दै ऊ भट्याउँथ्यो। भन्थ्यो जागन भाइ एक दिन त्यो पर्दा खुली आउँछ। भन्थ्यो जागन भाइ एक दिन त्यो पर्दा खुली आउँछ। सत्ता माथि पुगेछ क्यार अहिले ऊ ढाड फर्काउँछ। थोत्रा चप्पलमा कमिज चिथरो झोला भिरी आउँथ्यो। सामन्तीपनका विरुद्ध ऊ सधैँ गाली छिली गाउँथ्यो। हाम्रै शासन आउँदैछ जन हो लौ ठोक नाराहरू। हाम्रै शासन आउँदैछ जन हो लौ ठोक नाराहरू। भन्थ्यो आज चुल्याउँदैछ ढुकुटी बेच्दै कमाराहरू। सरकारी ढुकुटी खिचेर पहिले सर्वस्व सिद्ध्याउँदै माग्दै हिँड्छ इनाम आज उसकै यो देश रित्याउँदै। सत्ता देऊ म गर्छु उन्नति ठुलो हेर्दै रहु ठाउँ छ। सत्ता देऊ म गर्छु उन्नति ठुलो हेर्दै रहु ठाउँ छ। भन्ने गर्छ अझै नरौ जनता सङ्घीयता आउँछ। भन्ने गर्छ अझै नरौ जनता सङ्घीयता आउँछ। पार्टीका शुभ नाममा गरिदियो सर्वस्व आफ्नो जति। माग्दै हिँड्छ कठै गरिब बिचरा यो देशकै सम्पत्ति। कोरा दर्शन भर्दथ्यो ऊ जनही पुछ्दै सबै कागिदी। कोरा दर्शन भर्दथ्यो ऊ जनही पुछ्दै सबै कागिदी। भन्दै हिँड्छ मलाई आज सबले नेता बनाए दिदी। भन्दै हिँड्छ मलाई आज सबले नेता बनाए दिदी। आफ्नै संस्कृतिका विरुद्ध परको सद्धर्म सम्झाउँछ। पुर्खा पितृ सराप छ नित्य अरूकै गाथाहरू गाउँछ। टेक्दै लासहरू र खुन पुछ्दै ऊ आज सरकार भो। टेक्दै लासहरू र खुन पुछ्दै ऊ आज सरकार भो। मेरै भाइ मलाई ताक्छ खुकुरी कस्तो महाप्यार हो। मेरै भाइ म माथि ताक्छ खुकुरी कस्तो महाप्यार हो। ठाडै गजब न्याय गर्छ पहिले ठोकेर सल्टाउँछ। ठाडै गजब न्याय गर्छ उसले ठोकेर सल्टाउँछ। नाना तर्क बुनी विचार अरूका बाँधेर पल्टाउँछ। नेता भो दरबारको सयर भो देखिन्छ रातो पिरो। नेता भो दरबारको सयर भो देखिन्छ रातो पिरो। नेपाली जनप्राणमै विलय भो उत्थानको घिटकिरो। नेपाली जनप्राणमै विलय भो उत्थानको घिटकिरो। जादुको पुतली चिनिन्छ र कहाँ या वस्तु या चित्र हो। जादुको पुतली चिनिन्छ र कहाँ या वस्तु या चित्र हो। देख्दै मानिस के बुझिन्छ र कठै या दुष्ट या मित्र हो। चुम्दा फुलहरू विचार नगरी कोही सर्पले टोक्छ डस्छ कि। चुम्दा फुलहरू विचार नगरी कोही सर्पले डस्छ कि। मान्छेका सँगमा हिँडौँमा कसरी चुप्पी छुरी धस्छ कि। मान्छेका सँगमा हिँडौँमा कसरी चुप्पी छुरी धस्छ कि। चुप्पी छुरी धस्छ कि। धन्यवाद।
कवि मनु मन्जिलले दुश्मन शीर्षकमा एउटा कविता लेख्नुभएको छ। उहाँले भन्नुभएको छ, मैले मेरो दुश्मनलाई केही गर्न सकिनँ, त्यसैले कविता लेखेँ। र मैले पनि मेरो छिमेकीलाई केही गर्न सकिनँ अनि।
अनि यो कविता कोरेकी छु। बाँकी कविताबाट। मेरो एउटा छिमेकी छ, माइक आएको हो। मेरो एउटा छिमेकी छ जो हरदम मलाई आफ्नो गुलाम बनाउन चाहन्छ, जो हरदम मलाई आफ्नो गुलाम बनाउन चाहन्छ, तर मलाई भने मेरो आफ्नै स्वाभिमानमा रमाउन मन छ, तर मलाई भने मेरो आफ्नै स्वाभिमानमा रमाउन मन छ। ऊ चाहन्छ मेरो बगैँचामा कहिल्यै बसन्त नआओस्, ऊ चाहन्छ मेरो बगैँचामा कहिल्यै बसन्त नआओस्, मेरो घर अगाडिको रुखमा कोइलीले मिठो गीत नगाओस्, औँसीको रातमा चोर आएर मेरै घरमा घुसोस्, वर्षामा बर्खामा बाढी आएर मेरै गैरी खेतमा पसोस्। यही विपदको मौका पारी, यही विपदको मौका पारी उसले सहयोग नामको नौटङ्की रचोस्, अनि म र मेरा सन्तानलाई आजीवन उसको गुलाम बनाउन सकोस्, अनि म र मेरा सन्तानलाई आजीवन उसको गुलाम बनाउन सकोस्। तर मलाई भने मेरो आफ्नै स्वाभिमानमा रमाउन मन छ, तर मलाई भने मेरो आफ्नै स्वाभिमानमा रमाउन मन छ।